नमस्कार, यहाँलाई स्वागत छ सुजन पण्डितका साथमा प्रकाश गेवाली। यो हो कार्यक्रम सम्बोधन मध्य नेपाल विशेष। दर्शकवृन्द, यो कार्यक्रममा हामीले यस क्षेत्रका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक विषयवस्तुलाई महत्त्वका साथ उठान गर्दै आएका छौँ। आजको यो विशेष अङ्कमा हामीले चितवनमा पछिल्लो चरणमा भएका फुटबल गतिविधिहरू र यसले ल्याएको तरङ्गका विषयमा विशेष चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरतर्फ।
लामो समयदेखि पत्रकारितामा योगदान पुर्याएका मृगौला पीड़ित गोपाल परियारलाई प्रेस सेन्टर चितवनले सम्मान गरेको छ। लामो समय मृगौला रोगबाट पीड़ित परियारलाई प्रेस सेन्टरले नगद 15,000 रूपियाँ सहित सम्मान पत्रद्वारा सम्मानित गरेको हो। विगत 2 दशकभन्दा बढ़ी पत्रकारितामा सक्रिय परियारले पत्रकारिता मार्फत समाज रूपान्तरण र पत्रकारिता आन्दोलनमा सशक्त भूमिका खेलेकोमा उच्च सम्मान व्यक्त गर्दै सम्मान पत्र सहित सम्मान गरेको सेन्टरका अध्यक्ष प्रकाश गेवालीले जानकारी दिए। बिरामी रहेका पत्रकार परियारकै निवास नवलपरासीको गैंडाकोटमा पुगेर प्रेस सेन्टरले सो सम्मान दिएको थियो। सम्मान ग्रहण गर्दै परियारले आफूलाई घरमा आएर सम्मानसँगै उपचारका लागि सहयोग गरेकोमा सेन्टर सहित सबै पत्रकारलाई धन्यवाद दिएका थिए। आर्थिक अवस्था निकै नाजुक रहेका परियारको उपचारका लागि सहयोग गर्न प्रेस सेन्टर चितवनले सबैसँग आग्रह समेत गरेको छ।
खास एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर।
दर्शकवृन्द, देशकै मध्य भागमा पर्ने चितवन जिल्ला विभिन्न प्रकृतिले विभिन्न प्रकारले निकै महत्त्वपूर्ण छ र अब्बल जिल्लाका रूपमा पनि मानिँदै आएको छ। पछिल्लो समय चितवनमा खेलकुदका गतिविधिहरूमा तीव्रता आएको छ र खास गरी फुटबल प्रतियोगिताहरू महिनै पछि र सातै पछि भएको देखिन्छ। र पछिल्लो समय क्याम्पा चौरमा नेपाल कपको चौथो संस्करण सकिएको छ। नेपाल आर्मीले यसको उपाधि उचालेको छ र यो गौरवमय खेलका लागि चितवनवासी सबैले साथ दिएको पनि देखियो मैदानमा। कसरी सम्पन्न भएको त नेपाल कप फुटबल प्रतियोगिता, यस विषयमा एउटा विशेष सामग्री प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ सहकर्मी सुजन पण्डितले तयार पार्नुभएको यो विशेष सामग्री।
देशको मध्यभागमा पर्ने चितवनमा पछिल्लो समय खेलकुदका गतिविधिले माहौल तताइरहेको छ। एक महिनामै दुईवटा प्रतियोगिता भएका छन्। लामो समयदेखि खेलकुदका गतिविधि शून्य प्राय रहेको चितवनमा फुटबल प्रतियोगिताका कारण खेलप्रेमी आशावादी भएका छन्। साउन 31 गते मात्रै चौथो नेपाल कप आमन्त्रण फुटबल प्रतियोगिता सकिएको छ। नारायणगढको क्याम्पा चौरमा गरिएको प्रतियोगितामा हजारौं दर्शक टिकट काटेर खेलको मज्जा लिन आए। स्पोर्ट्स फर अल क्लबको आयोजनामा भएको प्रतियोगितामा ए डिभिजन क्लबहरू नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरी, देशकै प्रतिष्ठित एनआरटी क्लब र बोयज युनियन क्लबको साथमा चितवनको नारायणगढ फुटबल क्लब एनएफसी सहभागी थिए। त्यस्तै Everest club Chitwan, Bharatpur football club, Rautahat जिल्ला फुटबल संघ, रूपन्देही 11 र वीरगञ्ज युथ एकाडेमी सहित 11 समूहको सहभागिता थियो। प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले उचालेको छ। अन्तिम खेलमा आर्मी नेपाल प्रहरीसँग भिडेको थियो। हजारौं दर्शक माझ नाम चलेका खेलाडी पहिलो पटक मैदानमा पाउँदा दर्शकहरूको हुटिङ हेर्न लायक थियो। उपाधिसँगै आर्मीले 3 लाख नगद हात पारेको छ। भूमि सुधार मन्त्री विक्रम पाण्डेले प्रतियोगितामा 1,01,000 रुपियाँ विजेता समूहलाई हस्तान्तरण गरे।
प्रतियोगिताको उद्घाटन मन्त्री पाण्डेले गरेका थिए भने समापन खेल हेर्न राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत प्रहरी, आर्मी, सशस्त्र प्रहरी र स्थानीय प्रशासनका प्रमुख एवं व्यवसायी सहभागी भएका थिए। प्रतियोगिता अवधिभर उत्कृष्ट खेल कौशल देखाएका पुलिसका डिफेन्डर रबिन श्रेष्ठ सर्वोत्कृष्ट खेलाडी घोषित भए। प्रतियोगितामा 3 गोल गरेका आर्मीका भरत खवास सर्वाधिक गोलकर्ताको उपाधि जितिरहँदा फाइनल खेलको म्यान अफ the match आर्मीकै सुमन अर्याल घोषित भए। उनीहरू सबैले 10,000 रुपियाँ प्राप्त गरेका छन्। त्यस्तै पूर्व फुटबल खेलाडी सूर्यमान श्रेष्ठ, छन्नुराम चौधरी, रविन्द्र श्रेष्ठ, वीरेन्द्र पाण्डे र अरुणा गुरुङलाई सम्मान गरिएको स्पोर्ट्स फर अल क्लबका अध्यक्ष लोकबहादुर शाहीले जानकारी दिए। विजेता, उपविजेता र उत्कृष्ट खेलाडीलाई राप्रपा नेपालका अध्यक्ष कमल थापाले पुरस्कार वितरण गरेका थिए। उनले आफूले खेल खेल्दाको समय सम्झिँदै खेलकुदको विकासका लागि हर समय लागिरहने प्रतिबद्धता व्यक्त गरे। विभिन्न चरणमा निजी क्षेत्रबाट भइरहेका प्रतियोगितामा सरकारले थोरै भए पनि सहयोग गर्ने हो भने खेल क्षेत्र चलायमान भइरहन्छ भन्ने उदाहरण चितवनमा भएका प्रतियोगिताले पुष्टि गरेका छन्।
खास एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर।
हामी नेपाल कप फुटबल प्रतियोगिताका विषयमा आज यहाँहरू समक्ष चर्चा गरिराखेका छौँ। खास गरी पछिल्लो समय चितवनका विभिन्न भागमा भएका फुटबल प्रतियोगिताहरूले खेलको एक खालको रौनक, एक खालको माहौल चितवनमा ल्याइदिएको छ र स्पोर्ट्स फर अल क्लबले पनि चितवनमा नेपाल कपको आयोजना गर्यो र यसले पनि अलिकति उचाइ बढाएको छ, माथि ल्याएको छ। र लोकबहादुर शाही यो प्रतियोगिताका अध्यक्ष संयोजक हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ एबी न्युज टेलिभिजन।
मलाई पनि एबी न्युज टेलिभिजनमा केही बोल्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै आभार प्रकट गर्दछु।
जस्तो हामीले यो प्रतियोगिता चितवनमा नै यहाँ नै आयोजना गर्नुको कारण के हो?
अब यसभन्दा अगाडि हामीले प्रतियोगिताहरू जनकपुरमा, त्यस्तै फिक्कलमा दुईचोटि आयोजना गऱ्यौँ। चितवनमा गर्नुको मुख्य कारण त यहाँको हामीलाई के ब्याक फिटिङहरू थियो भने चितवनमा फुटबललाई अत्यन्त मन पराइन्छ। फुटबल यहाँको लोकप्रिय खेल हो, स्थानीयवासीको, र यहाँका क्लबहरू पनि फुटबल खेलप्रति ज्यादै उत्साहित छन् र त्यही भावना अनुरूप अहिले यहाँले फाइनलै हेरिरहनु भएको छ, कति उत्साह छ, कति दर्शकहरूको घुइँचो छ यहाँ। मतलब फुटबलमा जनता भयो भने आयोजकलाई, खेल्ने खेलाडीलाई, सबैलाई त उत्साह जगाउने भएको हुनाले हामीले रोज्नको मुख्य कारण त यहाँको जनता नै हो, यहाँको लोकप्रिय खेल्ने फुटबल हो भन्ने थाहा पाएर हामी यो ठाउँमा प्रतियोगिता गर्न चाहिँ जमर्को गरेका हौँ।
जस्तो अहिले युवाहरूमा एक खालको फुटबलप्रति अथवा खेलप्रति अति ठुलो चासो व्यक्त गरिरहेको देखिन्छ होइन, तर सरकारले त्यही रूपमा लगानी गर्न सकेन अथवा यसलाई व्यवस्थापन गर्न सकेन भनिएको छ नि, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, अब सबै चिज सरकारको मुख ताकेर सकिँदैन। हाम्रो देशमा एक त हाम्रो मुलुक नै अप्ठ्यारो स्थितिमा छ भनौँ न, इकोनोमिकली हामी पिछडिएको देश भनौँ न। त्यसमाथि पनि सरकारको प्रायोरिटी चाहिँ हाम्रो खेलकुद होइन, हाम्रो सरकारको प्रायोरिटी हेल्थ एजुकेसन भएको हुनाले सरकारकै मुख ताकेर चाहिँ प्रगति हुन सक्दैन। यसमा निजी क्षेत्र, अब विभिन्न सङ्घ संस्थाहरू लागेको खण्डमा सरकारले त दिने त नीति नियम बनाइदिने हो, सर्टेन कुराहरू उपलब्ध गराउने हो र बाँकी चाहिँ गर्ने। हेर्नुहोस्, प्राइभेट सेक्टर जहाँसम्म प्राइभेट सेक्टर यसमा उत्साहित हुँदैन। जस्तो उदाहरण दिउँ, विश्वकप आज संसारमा सबैभन्दा पपुलर खेल त विश्वकप हो। जस्तो युफा के अरे युरोपियन कप तपाईँले देख्नुभयो, अनि त्यस्तै अन्य विभिन्न खेलहरू हुन्छन्। विश्वकप त कुनै सरकारले त गर्दैन नि, त्यो त विश्व फुटबल सङ्घको आयोजनामा। त्यसमा माथि के छ भने सबै स्पोन्सरले स्पोन्सर गरेको छ। अहिले विश्व नै फुटबल चलेको नै स्पोन्सरले गर्दा हो। त्यसले गर्दाखेरि सरकार होइन कि प्राइभेट सेक्टर जबसम्म आउँदैन। अहिले इन्डियामा हेर्नुहोस्, विभिन्न प्राइभेट कम्पनीहरू इन्भल्भमेन्ट भएर इन्डियाको फुटबल अहिले कहाँ पुगिरहेछ, आइपिएल लिगहरूबाट लिएर विभिन्न प्रतियोगिताहरू यहाँहरूले देखिरहनु भएको छ। हेर्नुहोस्, यो स्पोन्सरलाई पनि घचघच्याउँ, किनभने चितवनमा हेर्नुहोस् धेरै इन्डस्ट्रीहरू छन्। अबका दिनमा यो त केन्द्रबिन्दु हो यहाँ, र यसलाई चाहिँ मोर स्पोन्सरहरू एट्र्याक्ट गर्न सकियोस्, किनभने जहाँ पब्लिक हुन्छ त्यहाँ पब्लिसिटी हुन्छ। पब्लिसिटीको लागि चाहिँ एउटा इन्डस्ट्रीहरू चाहिँ उत्साहित हुन्छन्, किन उनीहरूलाई त पब्लिसिटी चाहियो। त्यसले गर्दाखेरि पब्लिसिटी र स्पोर्ट्स रिलेटेड भएको हुनाले यहाँ चितवनलाई चाहिँ विभिन्न कारणले पनि सुइटेबल भएको।
अबको योजना के छ यहाँहरूको?
अबको योजना अब यहाँहरूको समर्थन, यहाँको जनताको अपार हामीले यो माया ममता देखेर निकट भविष्यमा मैले यहाँका विभिन्न क्लब खेलाडीहरूसँग सरसल्लाह गरेर हेर्नुहोस्, नेपालमा एउटा अर्को चिज छ, हामीले फुटबल यति पपुलर भएपछि महिला फुटबललाई पनि किन पपुलर नबनाउने, यसमा पनि हामीले एउटा सोच बनाएका छौँ। यसमा निकट भविष्यमा म केही समयपछि पनि निवेदन गर्नेछु र हामीले एउटा नेपाल कप, फेरि यहाँ के छ भने चितवनको पनि एउटा चिनारी आउनु पर्यो भनेर चितवन नेपाल कप महिला अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता गर्ने कि भन्ने सोच बनाएका छौँ। मलाई के लाग्छ, अब हामी केही समय प्रतिक्रिया त सकारात्मक नै छ।
प्रतिक्रिया के आउँछ होइन?
यो चाहिँ हाम्रो पोजिटिभ सोच मध्येमा अहिलेको यो प्रतियोगिताहरू गरेकोमा हामीले पाएको प्लस पोइन्ट त्यो हो हामीले।
हस्, यहाँहरूका योजनाहरू सफल हुँदै जाओस् होइन।
धन्यवाद।
यो कार्यक्रम लगभग सफल भइसकेको छ। यहाँहरूप्रति शुभकामना, आभार छ, धन्यवाद छ।
धन्यवाद यहाँहरूको शुभेच्छा, यहाँहरूको यो सहयोगको लागि धन्यवाद।
हामीले चितवनमा पछिल्लो समयमा भएका खेलकुदका गतिविधिहरू र यसले ल्याएको एक खालको तरङ्गका विषयमा कुराकानी गरिराखेका छौँ र हाम्रो साथमा हुनुहुन्छ खेलकुद पत्रकार मञ्च चितवनका अध्यक्ष एवं यो नारायणगढमा भर्खरै मात्र सम्पन्न भएको नेपाल कपका मिडिया संयोजक विनोद बाबु रिजाल। यहाँलाई स्वागत छ एभन्युज टेलिभिजन।
धन्यवाद।
जस्तो विनोद बाबुजी, यहाँले खेलकुदका गतिविधिलाई एकजना पत्रकारको हिसाबले निकै नजिकबाट निहालिरहनु भएको छ, आयोजना गर्नमा पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ होइन। यो पछिल्ला गतिविधिप्रति तपाईँको टिप्पणी चाहिँ के छ?
पछिल्लो क्रममा अब योभन्दा अगाडि लगत्तै चितवन च्याम्पियनसिप फुटबल सम्पन्न भएको छ र यो नेपाल कप यो एउटा राष्ट्रिय स्तरको प्रतियोगिता भर्खर मात्र सम्पन्न भयो र यो लगत्तै अझै चितवनको एउटा गौरवको रूपमा रहेको विकास रनिङ सिल्ड पनि सुरु हुँदैछ। यो हेर्दाखेरिमा चितवनमा एकाएक खेलकुदको माहौल बढेको देख्न सक्छौँ, त्यसमा पनि फुटबलको माहौल झनै बढेको देख्न सक्छौँ। स्थानीय क्लब, स्थानीय खेलाडी, स्थानीय खेलकुद प्रेमीको लागि एकदमै यो सुखद खबर हो। यस्ता प्रतियोगिता जति धेरै भए उति स्थानीय स्तरबाट खेलाडी र खेलको विकास त्यतिकै हुन सक्छ।
जस्तो यो भर्खरै सम्पन्न भएको यो नेपाल कप आज हामीले जुन विषयमा गहनताका साथ विषय उठान गरिराखेका छौँ होइन, यसका बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न, हामीले कुन पृष्ठभूमिबाट यो आयोजना गर्न चितवनमा सफल भएका हौँ?
यो अब नेपाल कप चौथो संस्करण हो। यसअगाडि तीनवटा संस्करण विभिन्न ठाउँमा, एक्ज्याक्टली भन्नुपर्दा यो जनकपुर धाममा पहिलो संस्करण भयो भने दुईवटा संस्करण लगातार पूर्वको इलामको फिकलमा भयो। त्यसपछि चितवनका केही खेलप्रेमीहरू, स्पेसली भन्नुपर्दा प्रकाश भुजेल, वीरेन्द्र पाण्डे लगायतका खेलप्रेमीहरूले आयोजकसँगको समन्वयमा चितवनमा प्रतियोगिता गर्नुपर्छ, यहाँको क्राउड एकदमै फुटबल प्रेमी छ, धेरै दर्शकहरूले फुटबललाई माया गर्छ भनेर उहाँले लामो समयदेखि लबिङ गरिरहनु भएको थियो र चितवनमा आयोजक कमिटी आएर हेरिसकेपछि एउटा संयोग पनि के मिल्यो भने चितवन च्याम्पियनसिप फुटबल भइरहेको थियो र त्यहाँ एकदमै राम्रो माहौल देखिसकेपछि टिकट काटेर हजारौँ दर्शकहरू त्यहाँ फुटबल हेर्न प्रवेश गरिरहेको देखिसकेपछि त्यो उत्साहले गर्दाखेरिमा चाहिँ आयोजकले चितवनलाई यो प्रतियोगिता गर्न जिम्मा दियो र क्याम्पस चौरको यो मैदानमा, यो चितवनको एकदमै केन्द्रबिन्दुमा पर्ने यो मैदानमा निकै सफलताका साथ यो सम्पन्न भयो।
जस्तो यी प्रतियोगिताहरू सफल भइरहँदाखेरि अब आगामी प्रतियोगिताहरू गर्ने र अझ सम्पन्न गर्ने चुनौतीहरू पनि थपिएका छन् होइन, यसलाई चलायमान बनाइराख्नका लागि राज्यले के गरिदिनुपर्छ?
राज्यले गर्नुपर्ने त नियमित खेल नै हो। यस्ता किसिमका कार्यक्रमहरूलाई राष्ट्रिय खेलकुद परिषदले आफ्नो क्यालेन्डरमा राख्नु पर्यो। ठाउँ ठाउँमा म त भन्छु हरेक अञ्चलमा कम्तीमा यतिको स्तरको खेलहरू चाहिँ आफ्नो क्यालेन्डरमा राखेर वार्षिक गतिविधिमा सामेल गर्ने हो भने पक्कै पनि गाउँ गाउँबाट खेलाडीहरूको जन्म हुन सक्छ। यदि राज्यले गरेन भने पनि स्थानीय स्तरबाट पनि सम्भव रहेछ भन्ने कुरा त हामीले कैयौँ प्रयोगहरूबाट देखिसकेका छौँ। स्थानीय स्तरबाट निजी क्षेत्रहरूलाई समेटेर पनि यस्ता कार्यक्रम गर्नका लागि अघि बढ्नै पर्छ। धेरै किसिमका त्यस्ता निकायहरू छन्, त्यस्ता निकायहरूको सहयोग लिएर हामी गर्न सक्छौँ। अर्को अब राज्यले नै गरेर बल गरेर हुने कुरा त त्यही नै हो। मैले अघि भने माथिबाट तलसम्म, तलदेखि माथिसम्म आफ्नो क्यालेन्डरमा समेटेर नियमित खेलकुद गतिविधिमा यसलाई राखेर एउटा च्यानलको रूपमा विकास गरियो भने पक्कै पनि यस्ता खेलहरू चाहिँ ग्याप हुँदैन, निरन्तर रूपमा सञ्चालन भइरहन्छ। एक त अब दर्शकको लागि मनोरञ्जनको लागि निकै राम्रो माध्यम भयो। फुटबल विश्वमा सबैभन्दा बढी लोकप्रिय खेल हो, त्यसकारण पनि खेलाडीहरूको विकासको कुरा त एकदमै छँदैछ, सँगसँगै दर्शकले पनि मनोरञ्जन लिनका लागि एकदमै भरपर्दो माध्यम हो यो। त्यही रूपमा राज्य र निजी क्षेत्र सँगसँगै अघि बढ्यो भने सम्भव छ।
हस्, यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
खेलकुदको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। राष्ट्रिय खेलकुद सङ्घले नेपाल कप फुटबल प्रतियोगिता आयोजनाको अतिरिक्त खेलकुदको क्षेत्रमा अन्य थुप्रै रचनात्मक कामहरू गरेर छोटो अवधिमा नै नेपालको एक महत्त्वपूर्ण खेलकुद संस्थाको रूपमा आफूलाई परिचित गराएको छ। म सो सङ्घका सक्रिय अध्यक्ष लोकबहादुर शाही र उहाँको टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। चितवन जिल्लाको सदरमुकाम भरतपुर र नारायणगढ देशकै एक महत्त्वपूर्ण औद्योगिक व्यापारिक केन्द्र हो। यहाँको आर्थिक सामाजिक क्षेत्रमा बडो तीव्र गतिले विकास भएको छ। त्यो अनुसार खेल मैदानको विकासमा अझै कमी रहेको मैले महसुस गरेको छु। भरतपुर, नारायणगढ र चितवनको महत्त्वलाई दृष्टिगत गर्दै यहाँ एक अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला चाँडोभन्दा चाँडो निर्माण हुनु उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ र त्यसमा यस जिल्लाका सबै राजनैतिक दल, बुद्धिजीवी लगायत सरकारको पनि महत्त्वपूर्ण ध्यान जान सकोस् भन्ने कामना गर्दै म आजको यो प्रतियोगिताको पूर्ण सफलताको कामना गर्दछु।
हामी चितवनमा भएका खेलकुदका गतिविधि र पछिल्लो नेपाल कपका विषयमा विशेष चर्चा गरिराखेका छौँ र हाम्रो साथमा हुनुहुन्छ चितवन जिल्लाका युवा समितिका संयोजक अध्यक्ष अश्विन घिमिरे। यहाँलाई स्वागत छ एबी न्युज टेलिभिजन।
धन्यवाद।
सर्वप्रथम त तपाईँ जस्तो युवा चितवनमा एउटा नेतृत्व लिएर आउनुभएको छ, सबैले आशा गरेका छन्, यहाँप्रति हाम्रो पनि शुभकामना छ।
धन्यवाद एबी न्युज टिभीलाई पनि मेरो तर्फबाट।
जस्तो अश्विनजी, हामीले यी खालका खेलकुद गतिविधिहरू हुँदै गर्दाखेरि होइन, युवाहरूलाई कसरी जोडिरहेका छौँ जस्तो लाग्छ तपाईँलाई?
होइन, खेल भन्ने बित्तिकै त्यसमा पनि फुटबल भन्ने बित्तिकै युवा भनेर बुझिन्छ र तपाईँले चितवनमा विगत लामो समयदेखि यस्तो ठुलो खेल भइरहेको थिएन र अहिले अचानक यो स्पोर्ट्स फर अल भन्ने क्लबले चाहिँ एउटा नेसनल पुरै टिम झारेर एउटा ठुलो गेम गर्यो। त्यो गेमले चाहिँ एउटा के माहौल क्रिएट गर्यो भने चितवनमा चाहिँ खेलप्रेमी दर्शकको यति धेरै दर्शक हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले प्रुफ गरेको छ।
जस्तो अब तपाईँ र तपाईँ आबद्ध संस्थाले यो युवालाई चलायमान गराइराख्नका लागि चाहिँ के काम गर्नेछ अब?
होइन, खास युवा समिति चितवनको मुख्य काम भनेको युथ मोबिलाइजेसन हो, शिक्षा, स्वास्थ्य, रोजगार, त्यसमा खेलकुद पनि जोडिएर आउँछ। खास म नेपाल सरकारबाट भर्खरै एक महिना भयो म मनोनयनमा परेर आएको र अझै मैले धेरै कुरा सिक्न बाँकी छ र मैले 4 वर्षको अवधिमा मैले मेरो पालोमा केही न केही अश्विन घिमिरेले यो काम गर्यो है भनेर चितवन जिल्लामा मैले देखाएर जानेछु। खेलकुद क्षेत्रको विकासको लागि युवा समिति चितवनको एकदम राम्रो भूमिका हुनेछ खेलकुद अगाडि बढाउनको लागि।
हस्, यहाँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद तपाईँलाई पनि, thank you.
हामी चितवनका खेलकुद गतिविधिमा केन्द्रित छौँ र यति बेला मेरो साथमा हुनुहुन्छ खेलकुद पत्रकार मञ्च चितवनका महासचिव, चितवनका युवा पत्रकार हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज टेलिभिजन।
धन्यवाद प्रकाश सर।
जुन खालका गतिविधिहरू चितवनमा पछिल्लो पटक भइराखेका छन्, तपाईँ एकजना पत्रकार र खेललाई नजिकबाट निहालिरहेको कारणले गर्दाखेरि कुन किसिमले विश्लेषण तपाईँले गर्नुहुन्छ?
वास्तवमा खेलकुद नै पछिल्लो समय नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि एउटै मात्रै माध्यम बन्न सफल भएको छ। त्यसैले खेलकुद अहिले हर नेपालीको मनमा छ। चितवनमा जुन पछिल्लो समय खेल विधा अन्तर्गत पनि फुटबलको माहौल हेर्न सक्छौँ हामी। केही समय अगाडि भरतपुरमै एउटा क्लब स्तरीय राम्रो राम्रो क्लबहरूको उपस्थितिमा जुन फुटबल सम्पन्न भयो, त्यस लगतै अहिले हामी नेपाल कपको आज फाइनल खेलमा छौँ। यो भिड हेर्दै हेर्दाखेरि यो दर्शकको चाहिँ नि यो खेलप्रतिको माया, विशेष गरी फुटबलप्रतिको माया देख्दै गर्दाखेरि टिकटको पनि यहाँ कुनै प्रभाव देखिँदैन। 300को टिकट काटेर पनि दर्शकहरू खचाम खचा ओहिरिरहनु भएको छ, हेरिरहनु भएको छ। अब केही समयपछि फेरि ए डिभिजन र विभागीय टिमहरूको साथमा भारतको पश्चिम बङ्गाल र सिक्किम लगायतका ठाउँबाट राम्रा टिमहरूको सहभागितामा कार्तिक 1 गतेदेखि यही चौरमा, क्याम्पस चौरमै विकास रनिङ सिल्ड प्रतियोगिता हुँदैछ, जसले गर्दा चितवन जिल्ला चाहिँ पछिल्लो समय खेल संस्कृतिको विकास भएको, खेल संस्कृतिभित्र पनि फुटबलको विकास भएको, फुटबललाई धेरै माया गरिएको मैले महसुस गरेको छु।
जस्तो यसलाई अझ चलायमान बनाइराख्नका लागि, जस्तो एक वर्ष आउँछ वात्त गतिविधिहरू हुन्छन्, अर्को वर्ष फेरि सेलाउँछ होइन, फेरि केही व्यक्तिहरू तात्छन्, फेरि आउँछ, यसलाई कन्टिन्यू गर्न क्यालेन्डरकै रूपमा राख्नका लागि तपाईँहरू जस्ता युवाहरूको के पहल हुनेछ चितवनमा?
अब हामी पत्रकारिता गर्ने हो, हामीले चाहिँ जो सुतेर बसेका छ नि उनीहरूलाई बिउजाउने हो। खेलकुदको क्षेत्रमा पनि सुतेर बस्नेहरू छन्, प्रशिक्षक पनि छन्, जिल्लाको खेलकुदको विभिन्न सङ्घहरू सम्हाल्ने व्यक्ति निकाय पनि छ, सरकारी निकाय पनि छ र एनजिओ होइन गैर सरकारी निकायहरू पनि छन्। खेलकुदलाई आफ्नो आफ्नो बसमा राख्ने तर क्रियाकलाप नगर्ने, सक्रिय नहुने त्यस्ताहरूलाई बिउजाउने जिम्मेवारी हामी पत्रकारहरूको हो। उनीहरूलाई बिउजाउने र कुनै गतिविधि कुनै ठाउँमा हुँदैछ भने खेल पत्रकारिता मार्फत प्रचार प्रसारमा ल्याउने र खेल प्रतियोगिता मात्रै नभई खेलसँग सम्बन्धित अरू कुराहरू जस्तो हाम्रो पश्चिम चितवनमा अहिले रङ्गशालामा प्याराफिट बन्दैछ, खैरेनीमा रङ्गशाला बन्दैछ, यस्ता कुराहरूलाई चाहिँ महत्त्व दिने। खेलकुदमा अलिकति खेलकुद समाचार भनेपछि अलि हेप्ने चलन पनि छ होइन, अब त्यस्तो होइन, पत्रकारितामा खेलकुद रिपोर्टिङ वा खेलकुद समाचार पनि अब मुख्य बिटको रूपमा आइसकेको छ। त्यो हुनाले हामीले पनि अब खेलकुदलाई पहिलो पृष्ठ दिने, प्रमुख समाचारमै ठाउँ दिने, त्यस्ता क्रियाकलाप त्यस्ता गतिविधि गर्न सकियो भने फुटबललाई माया गरेको ठहरिन्छ र फुटबलप्रति न्याय गरेको ठहरिन्छ भन्ने मेरो विश्वास छ।
जस्तो यसरी हेरिरहँदाखेरि अब अन्त्यमा हामीले चाहिँ राज्यलाई, हामी त युवा पनि हौँ, पत्रकार पनि हौँ होइन, कलम पनि चलाउँछौँ, गतिविधिप्रति प्रत्यक्ष परोक्ष रूपमा विश्लेषण पनि गर्छौँ होइन, राज्यलाई तपाईँले यतिखेर के भन्नुहुन्छ, के आग्रह गर्नुहुन्छ?
राज्यको लगानी ठिक ठाउँमा हुनु पर्यो, खेलकुदमा लगानी खेलकुदमै हुनु पर्यो, खेलकुदको लगानी र त्यो लगानी कहाँ भइरहेछ, कसरी भइरहेछ, एक वर्षको लागि छुट्याइएको बजेट धेरै फ्रिज हुने गरेको छ, त्यस्तो बजेट किन फ्रिज हुन्छ त्यो अध्ययन गर्नु पर्यो। लगानी गर्नुभन्दा अगाडि अनुसन्धान गर्नु पर्यो, अध्ययन गर्नु पर्यो अनि ठिक ठाउँमा लगानी गर्नु पर्यो र त्यो लगानी गरिसकेपछि त्यसको सदुपयोग भएको छै छैन र त्यो लगानी दीर्घकालीन हुनु पर्यो, किनभने त्यो इथिकल पनि हुनु पर्यो, दीर्घकालीन पनि हुनु पर्यो र त्यसले आम मान्छेसँग त्यो विकास चाहिँ आम मान्छेसँग जोडिएको हुनु पर्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो साथमा भरत खवास हुनुहुन्छ, जो निकै चर्चित खेलाडी हुनुहुन्छ र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि पनि निकै महत्त्वपूर्ण भूमिका उहाँको छ। यहाँलाई स्वागत छ एभरेस्ट टेलिभिजनमा।
धन्यवाद, thank you.
जस्तो आज तपाईँहरू राष्ट्रिय टिममा अन्तर्राष्ट्रिय रूपमा खेलिरहँदाखेरि आज लोकल लेभलमा चितवनमा आएर यो प्रतियोगिता खेल्दै गर्दा कस्तो खालको अनुभूति भयो यहाँहरूलाई?
अब सबैभन्दा पहिला त यहाँको आयोजक र चितवनवासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन हाम्रो त्रिभुवन आर्मी क्लबलाई जुन फर्स्ट गेमदेखि अहिले फाइनलसम्म सपोर्ट गरिदिनु भयो, आएर हामीलाई हौसला बढाइदिनु भयो। चितवनका सम्पूर्ण फुटबल प्रेमीहरूलाई चाहिँ एकचोटि मनैबाट धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि चितवनवासीहरूले योभन्दा राम्रो राम्रो प्रगति गरोस्, योभन्दा ठुल्ठुलो टुर्नामेन्टहरू गरोस्, अर्गनाइज गरोस्। र अब अहिले चाहिँ 3वटा मात्रै ए डिभिजन खेल्ने टिम आएको छ, नेक्स्ट टुर्नामेन्टमा चाहिँ योभन्दा धेरै धेरै अझै मनाङ, 3 स्टार, अब बाहिरको क्लबहरू आओस्, त्यही नै शुभकामना एकचोटि आयोजकलाई दिन चाहन्छु।
जस्तो खेल मैदान अत्यन्त रफ मैदानमा तपाईँहरू खेल्न बाध्य हुनुभयो होइन, तपाईँहरू स्ट्यान्डर्ड अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि निकै राम्रो मैदानमा खेलेको होइन, अब यो लोकल लेभलबाट यसलाई चाहिँ सुधार गर्नका लागि तपाईँहरूको सुझाव सल्लाह चाहिँ के छ?
अब सबैभन्दा पहिला त यो फिफाको मापदण्ड अनुसार चाहिँ यो ग्राउन्ड अलिकति सानो छ भन्ने कुरा आयो, तर पनि अब नेपालको कन्टेक्स्टमा यो ग्राउन्ड भनेको अब जुन मैले अघि नै भने चितवनवासीहरूले जुन यो यतिको मेन्टेनेन्स गरिदिनु भयो फाइनलमा होइन, त्यसको लागि पनि फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। र ग्राउन्ड अब नेक्स्ट टाइम चाहिँ यदि यही ग्राउन्डमा हुनेछ भने चाहिँ त्यो बालुवाहरूको ठाउँमा चाहिँ चकटेहरू भइदिए एकदमै राम्रो हुन्थ्यो। जुन हाम्रो किप्परहरूलाई चाहिँ अब मेरो टिमको किप्पर होइन, सबै सम्पूर्ण टिमको किप्परहरूलाई चाहिँ अलिकति त्यहाँ खेल्दाखेरि चाहिँ अलिक खुट्टा भाँसिने भएको भएर जुन यो चाहिँ ग्राउन्ड चाहिँ अलिकति मेन्टेनेन्स भइदियो भने जुन यहाँ चितवनवासी लगायत सरकारबाट पनि हेर्निकाय भयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
यहाँ आएर चितवनवासीको ऊर्जालाई अझ माथि उचाइदिनु भएकोमा यहाँप्रति हामी पनि आभारी छौँ।
हस्, चितवनवासीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, चितवन र आसपासको यो क्षेत्रमा निजी क्षेत्रबाट आयोजना गरिएका फुटबल प्रतियोगिताहरू निकै सराहनीय छन्। यस खालका प्रतियोगिताहरूले युवाहरूलाई एकजुट बनाएको छ र खेलकुदको माहौलमा उभार सिर्जना गरिरहेको छ। दर्शकवृन्द, तपाईँलाई आजको यो विशेष अङ्क कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।